राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेलाई सरकारको निर्देशनमा चलेको आरोप लगाएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख घिमिरेले सरकारको निर्देशनमा आफूहरूको आवाज दबाउन लागेको आरोप लगाएका हुन्। बैठकको आकस्मिक समयमा रास्वपा सांसद हरि ढकालले विद्युत प्राधिकरणले उठाउनु पर्ने बक्यौता रकमका बारेमा बोल्दै गर्दा सभामुख घिमिरेले विषय केन्द्रित नभएको भन्दै बोल्न रोक लगाएका थिए। त्यसपछि रास्वपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्र समेतका सांसदहरूले बैठक अवरोध गरेपछि सभामुखले सांसद ढकाललाई बाँकी कुरा राख्न दिनुभएको थियो। यसै प्रकरणलाई लिएर रास्वपा सांसदहरूले सभामुखको भूमिकाप्रति आशंका व्यक्त गरेका हुन्।
आकस्मिक समयमा आकस्मिक समयको परिभाषा आफआफ्नो शैलीसँग गर्ने तरिका छ हो। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक होइन, यो देशको महारोग भ्रष्टाचार होइन। अनि सडककै विषय बोल्दै गर्दाखेरि, सडकको विषय बोल्दै गर्दाखेरि मैले एउटा शब्द प्रयोग गरेँ। नेपालका सडक, पुल, भौतिक संरचनाहरू प्राकृतिक प्रकोपले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपले नै भत्केका छन्। मैले यति सुरु गरेँ। त्यो भ्रष्टाचार शब्द सुन्ने बित्तिकै मेरो माइक काटिन्छ, यो ताजुक लाग्ने कुरा होइन। त्यस पछाडि त्यहीसँगै मैले त्यहाँ 3-5 हेर्नु होला, 5-7 सेकेन्डको भन्दा बढी त्यहाँ उसमै छैन। मैले यता विद्युत महसुलको बिम्ब प्रयोग गर्न लागेको थिएँ, जबकि महसुल उठाउनको लागि मिटर जडान गरिएको छ नि। मिटर जडान गरिएर तोकिएको महसुल 22 अर्बबाट झराएर 16 अर्बमा ल्याइयो, 16 अर्बबाट अहिले 6 अर्बमा छ। त्यो 6 अर्ब तिराउनको लागि पनि यहाँनिर कहिले कुन व्यापारी कहाँ कहाँ पुगेको छ, व्यापारीहरू कहाँ, त्यो तिर्ने तदारुकता छैन। सरकारले बिजुली जोडिदिए जस्तो तिर्दिनको लागि निर्देशन नै दिँदैन। अनि मैले यो सदनमा उठाउनु पर्दैन यो आवाज।
सरकार आफै खुट्टा रोक्नु पर्ने अवस्था आयो।
जब यो मुद्दा उठाएको थिएँ, ल बोल्नै दिनुहुन्न है मलाई त।
तपाईँले एउटा यो बिम्ब प्रयोग गर्न खोज्नु भएको थियो कि त्यो विद्युतको नै कुरा उठाउन खोज्नु भएको थियो?
किन सुन्नुहोस्, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हो। तपाईँहरू के भन्न सक्नुहुन्छ आकस्मिक विषय यो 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 देशको महारोग त्यही होइन। अनि महसुल उठाउने कुरा मैले जोडेँ नि, 22 अर्ब घटेर 16 अर्ब भए, 16 अर्ब घटेर 6 अर्ब भए। अनि मैले कहाँ बिजुली छुने बित्तिकै सभामुखलाई के, सभामुखले लाइन काट्नुहुन्छ, छुनै नहुने बिजुली, महसुल उठाउनु पर्छ भन्नै नहुने सदनमा, त्यसलाई चाहिँ विशेष समय छुट्याउनु पर्ने, अर्कै समय छुट्याउनु पर्ने।
सभामुखले त्यो बिजुलीको कुरो भनेको इन्टेन्सनली नै काट्नु भएको, उहाँले इन्टेन्सनली नै काट्नु भएको हो
इन्टेन्सनली काटेर बोल्नै दिनु भएन, अनि अवरुद्ध भयो नि।
भनेको विद्युतको कुरो चाहिँ यहाँ उठ्यो भनेदेखि काट्छु भन्ने त्यो तयारीमा हुनुहुन्थ्यो सभामुख भन्न सक्नुहुन्छ?
हुनुहुँदो रहेछ, त्यही त देखाउनु भयो। बोल्नलाई कम्ती गर्नु पर्यो, प्रतिपक्षका सबै सांसद उठ्नु पर्यो, 15 मिनट अवरुद्ध गर्नु पर्यो, बाँकी समय बोल्नलाई भएन। सभामुखज्यूले आज जसरी प्रतिपक्षको एउटा सांसदले जुन मुद्दा यो देशैभरि आम नागरिकको चासोको विषय होइन, बिजुलीको महसुल उठाउने विषय मैले जोडिनँ है, पटक पटक जोडिनँ। 22 अर्ब घटेर 16 अर्ब, 16 अर्बबाट घटेर 6 अर्ब भएको छ। अर्को चिज पनि छ, आज त्यहाँ मैले बोल्नलाई समय अझै पाइनँ। भ्रष्टाचार गर्न खोज्नेहरूलाई नि कारबाही गर्नुपर्छ। भ्रष्टाचार गर्नु मात्रै अपराध होइन, गर्न खोज्नेहरू पनि अपराधी हुन्। यो बिचमा जति पनि त्यहाँ कस्तो छ, ग्रे लाइनमा खेलिया छ, जति पनि समितिहरूमा कता कतै देखिन्छ त्यहाँ भ्रष्टाचार गर्न खोज्या, तिनीहरूको पनि छानबिन हुनुपर्छ।
अब मान्यज्यू, अब यो त्यो कुरो त भइहाल्यो, आजको त्यो भित्रकै कुरो गरौँ। अब के हो त यो आजको चाहिँ पाठ भयो, शिक्षा भयो कि के भयो?
के भए होइन, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक हुन्छ। सदन बसेका दिन यी विभिन्न काण्डका बारेमा सधैँ उठिन्छ, सधैँ बोलिन्छ, यही हो। लालायक कतै तिर्नुपर्छ भनेको छ, कतै तिर्न पर्दैन भनेको छ। भनेको के हो? व्यापारी जहाँ पनि पुगे। अनि यस्तो संवेदनशील मुद्दा आज 6 अर्ब भनेको अलिअलि हो, अलिअलि पैसा हो यो त। एक ठाउँमा त्यो फेरि मैले अहिले जोडेको थिएँ नि, कस्तो ठाउँको पैसा त भन्दा मिटर जडान भएको ठाउँको महसुल। मालपोतमा मिटर छ, भन्सारमा मिटर छ, के छ देशको हालत? यति संवेदनशील मुद्दा सदनमा छुस्स बिम्बको रूपमा प्रस्तुत गर्न खोज्दैमा माइक काटिनु आपत्तिजनक छ।
हस्।
आजलाई।